नेपाली कांग्रेसका सभापति गगन कुमार थापा आफूले 3 पटक निर्वाचन जितेको काठमाडौँ 4 छाडेर सर्लाही 4मा झरेपछि यहाँको माहौल एकाएक तातिएको छ। गगन सर्लाही आएसँगै जिल्लामा मात्र नभई सिङ्गो मधेस प्रदेशमै नेपाली कांग्रेसको उत्साहित भएको कांग्रेस नेता तथा कार्यकर्ताहरूको भनाइ छ। यसका आधारमा कांग्रेसले मधेसका जिल्लामा पहिलेको अवस्थामा धेरै सुधार गर्ने अपेक्षा समेत गरिएको छ।
23 साल के चुनाव में कांग्रेस पार्टी से गगन जी आयल छथि। हुनकर नया सोच देखै छी, कला तऽ पुराना पीढ़ीके जे शेरबहादुर देउपा उनकरो भी हटा देलक। हुनकर सोच साफ बदले वाला नया जोश साफ से है। हुनकर कार्य भी देखै छी बहुत अच्छा से है। एहिके लेल बहुत अच्छा कैंडिडेट है गगन जी। हुनकरा हम सबके ओर से बहुत चांसो है कि मतलब यहाँ से जीतो। हम सब भी बहुत पूर्ण रूप से उनका मेहनत करे रहल छी।
हमनी सबके अबरी बार गगन थापा एहन नेता चाही। हुनका हमनी वोट देवे चाहै छी तन मन से, और लेवे भी चाहै छी। कोई आदमी के विनती करके होखे, दाढ़ी धऽ के पैर पकड़ के दू चार पैसा खर्च भी लागे तो दे के, लेकिन अबरी बार हमनी सबके ये जैसे गगन थापा ऐसा नेता चाही।
नेता वह चाही कि बरमसिया नेता चाही। एगो श्रीनीली नेता होइ छै, एगो बरमसिया होइ छै। तऽ बरमसिया होइ छै तऽ दुख और सुख सबके लेके चलै छै, आ श्रीनीली होइ छै तऽ मौकाके फायदा उठाबै छै। तऽ अभी जे नया एगो नेता जे अभी अभी है तो कहिए तऽ पुरान है, लेकिन नया के मानल जाइ छै। अमरेश्वर सिंह छथि, ओहो नेता यहीं से उठि गेल छथि, जीतल छथि, लेकिन की कहलन की कयलन ओ सबके जानकारी है, लेकिन कहे अनुसार एको लोग काम उम न कर सकल।
आशा भरोसा केन्द्रीय सभापतिज्यूसँग हाम्रो भरोसा एकदम राम्रो भएको छ र हामीलाई हाम्रो माग शिक्षा, स्वास्थ्य, सिँचाइ, रोजगारी जति छ सबै उहाँ सम्बोधन गर्नुहुन्छ भन्ने हाम्रो आशा भरोसा यही राष्ट्र स्तरको सभापतिजीसँग नै छ।
गगन आफै उम्मेद्वार भएको सर्लाही 4मा अन्य दलबाट नेपाली कांग्रेस प्रवेशको लहर नै चलेको छ। यस क्षेत्रमा निर्वाचित जनप्रतिनिधिदेखि मधेस केन्द्रित दलका प्रभावशाली व्यक्तिहरू समेत कांग्रेस छिरेका छन्। नेताहरू प्रवेश गरेपछि विगतमा जस्तो उनीहरूको पछि लागेर सबै मतदाता आउने सम्भावना कम रहेको अनुमान छ। यद्यपि चुनावी माहौल बढाउनका लागि नेताहरूको प्रवेशले ठूलो काम गरेको देखिन्छ। संविधान सभा सदस्य केदारनन्द चौधरी, जनता समाजवादी पार्टीका महासचिव मनिष कुमार मिश्र औपचारिक रूपमा नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको छ। बहुजन पार्टीबाट सर्लाही क्षेत्र नम्बर 4 ख का प्रदेश सभाका उम्मेद्वार कृष्ण कुमार कुशवाहा, गुडेता नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सुजित महतो, वडा नम्बर 2 का वडा अध्यक्ष अजय प्रसाद शाह, वडा नम्बर 5 का वडा अध्यक्ष प्रकाश गुप्ता, वडा नम्बर 11 का वडा अध्यक्ष विश्वनाथ पण्डित पनि कांग्रेसमा प्रवेश गर्नुभएको छ। त्यसैगरी बसबरिया गाउँपालिकाका जसपा नेता मुकेश यादव, वडा सदस्य लालु मन्सुर पनि कांग्रेस प्रवेश गर्नुभएको छ। बलरा नगरपालिकाका पूर्व मेयर अभय कुमार सिंह पनि कांग्रेसमा आउनु भएको छ। पछिल्लो समय लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता समेत रहेका सिंहलाई कांग्रेस सभापति गगन कुमार थापाले पार्टीमा प्रवेश गराउनु भएको हो। सर्लाही 4 का धेरै जनताहरूले जिते सांसद वा मन्त्री हुने, तर थापाले जिते प्रधानमन्त्री बन्ने भन्दै उनको पक्षमा माहौल बनाइरहेका छन्।
हाम्रो क्षेत्रमा हाम्रो राष्ट्रिय अध्यक्ष नेपाली कङ्ग्रेसको गगन थापा आउनुभएको छ। त्यो हाम्रो क्षेत्रको पिछडिएको क्षेत्रलाई हामीले प्रधानमन्त्रीको रूपमा हेरिरहेको छौँ। जो भावी प्रधानमन्त्रीको रूपमा हामी हेरिरहेको छौँ। उहाँले जित्यो भने हाम्रो सम्पूर्ण विकासको दायित्व उहाँको कन्धामा हुन्छ। त्यसैले हामी सबै साथी उहाँलाई सहयोग गर्न तयार छौँ।
क्षेत्र नम्बर 4बाट प्रधानमन्त्रीको रूपमा हामी हेर्न चाहन्छौँ। मेरो योग्यता छैन, म समाजसेवी रोजेका छौँ, क्षमता छैन, विकास प्रेमी खोजेका छौँ, साक्षर हो, संविधान प्रेमी पार्टीमा छौँ। केन्द्रसम्म सोर्स मेरो छैन, तर म केन्द्रीय नेता गगन थापाजीको स्वयंसेवकमा बसेका थिए। उहाँले भन्नुभएको थियो मञ्चमा, नेपाली काङ्ग्रेसको नेता सही बाटो समातियो भने देशको जनता सही बाटो समात्न चाहन्छन्। त्यसले गर्दाखेरि हामीहरूको एक अर्कामा गुट अवगुट अन्त भए, सक्रिय निष्क्रिय उहाँले छुट्याउनु भयो, उल्झेको समस्या सुल्झाउनु भयो। त्यसले गर्दाखेरि मैले उहाँलाई अमूल्य मत दिन तयार भएँ।
यही 4 नंबर क्षेत्र के बहुत खुशहाली बात है जे प्रधानमंत्री के उम्मीदवार गगन थापा जी आयल छथुन। यही के लेल लोग के बड़ा खुशी लगैत है। आई माई सब भी बोलै छै जे गगन थापा के जीतबै तो हमनी के क्षेत्र के बढ़िया बढ़िया विकास होतै, कॉलेज होतै, हॉस्पिटल सब बढ़िया बढ़िया होतै। वीरेंद्र जी तो कुछ हॉस्पिटल सब रखवैले है एलंग सुविधा सब। तो ये हमनी सबके जनता सबके मांग है जे गगन थापा जी के मत दे के आ जिताबे के है, जे प्रधानमंत्री के उम्मीदवार है। हमनी सबके हक में आई माई के सबके भसना ही है बूढ़ पुरनिया के।
काठमाडौँबाट सर्लाही 4 रोजेका गगनलाई यहाँका जातीय समीकरण मिलाउन समस्या पर्ने देखिन्छ। विगतको चुनाव र परिणामलाई केलाउने हो भने यस क्षेत्रमा जातीय समीकरणले काम गरेको देखिन्छ। जिल्लामा थापाको प्रत्यक्ष जनसम्पर्कमा कमी, उनले स्थानीय नेता तथा कार्यकर्ताको भरमा थापाले चुनावी अभियान चलाइरहनु भएको छ। थापाकै दल नेपाली काङ्ग्रेसबाट पहिला राजनीति गर्दै आएका अमरेश कुमार सिंह अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नु भएको छ। उहाँ नै यो चुनावमा थापाको लागि सबैभन्दा ठुलो चुनौती बन्नु भएको छ।
दायाँबाट यताबाट तीव्र गतिमा जाँदै गर्दा उताबाट गाडी आयो कि भनेर ख्याल गर्नुपर्छ, उकालो ओह्रालो थाहा पाउनुपर्छ। स्पिड चाहिएकै छ, तर एक्सिडेन्ट नहुने स्पिड चाहिएको। नेपालीले आज गर्ने ग्यारेन्टी यति नै, यो 5 वर्ष नेपाल स्पिडमा जान्छ तर एक्सिडेन्ट नभइकन जान्छ, विदाउट एक्सिडेन्ट।
थापाले शनिबार बाँकी रहेको 2 वडामा समेत घर दैलो गरेर आफ्नो निर्वाचन क्षेत्रका सबै वडामा घर दैलो सकाउनु भएको छ। मधेसमा एकतर्फ अबकी बार बालेन सरकार भन्ने नारा छ भने अर्कोतर्फ 100 पार काङ्ग्रेस सरकार भन्ने नारा छ। यस्तोमा सर्लाही 4मा गगन र अमरेश बाहेक अन्य उम्मेद्वारको चर्चा भने खासै सुनिँदैन। इमेज समाचारका लागि सर्लाहीबाट प्रकाश मैनालीको रिपोर्ट।